सम्पूर्णमा नमस्कार। म विनोद कुमार साई, त्रिभुवन विश्वविद्यालय जनप्रशासन विषयको फ्याकल्टी मेम्बर। मैले चाहिँ त्रिभुवन विश्वविद्यालय ऐन 2049 को बारेमा चाहिँ योभन्दा अघिल्लो दुईटा एपिसोडमा चाहिँ छलफल गराइसकेको छु र आजको एपिसोडमा चाहिँ हामी यो त्रिभुवन विश्वविद्यालय ऐन 2049 को बाँकी विषय जति पनि छ यसलाई चाहिँ मैले छलफल गर्छु होइन। अब परिच्छेद 7 मा चाहिँ विश्वविद्यालयका पदाधिकारीको विषयमा व्यवस्था गरेको हामी पाउँछौँ। पदाधिकारी भनेको कुन कुन पोजिसनलाई बुझ्छ भनेर चाहिँ हामीले यहाँ अध्ययन गर्छौँ। एउटा कुलपतिको विषयमा यसले व्याख्या गर्छ। प्रधानमन्त्री विश्वविद्यालयको कुलपति हुनेछ भन्छ। कुलपति विश्वविद्यालयको प्रमुख र सभाको अध्यक्ष भएर काम गर्ने, निज उपस्थित रहेको अवस्थामा निजले सभाको बैठकमा र विश्वविद्यालयको दीक्षान्त समारोहमा अध्यक्षको आसन ग्रहण गर्नेछ भन्छ। कुलपतिले विश्वविद्यालय वा विश्वविद्यालयसँग सम्बन्धित जुनसुकै विषय वा वस्तुको निरीक्षण गर्न र निर्देशन दिन सक्ने भन्छ है। यो चाहिँ हाम्रो प्रधानमन्त्रीलाई यो अधिकार चाहिँ विश्वविद्यालय ऐनले दिएको पाइन्छ। अर्को पोजिसन सहकुलपति भन्ने छ। सहकुलपति चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री वा राज्य मन्त्री विश्वविद्यालयको सहकुलपति हुने भन्ने छ। कुलपतिको अनुपस्थितिमा सहकुलपतिले सभाको बैठकमा र विश्वविद्यालयको दीक्षान्त समारोहमा अध्यक्षता गर्नेछ भनेर प्रश्न चाहिँ ऐनले बोलेको छ। त्यसपछिको पोजिसन भनेको उपकुलपति भन्ने पोजिसन छ। उपकुलपति विश्वविद्यालयमा पुरा समय काम गर्ने प्रमुख पदाधिकारी हुनेछ। विश्वविद्यालयको उपकुलपति पदमा नियुक्तिको लागि सिफारिस पेश गर्न कुलपतिबाट सहकुलपतिको अध्यक्षतामा सभाका दुईजना सदस्यहरू रहेको सभा भन्नाले त्रिभुवन विश्वविद्यालय सभाको कुरा गरेको हो। त्यो सभाका दुईजना सदस्यहरू रहेको एक समिति गठन हुनेछ र सो समितिको सिफारिसमा कुलपतिबाट उपकुलपतिको नियुक्ति हुनेछ भन्ने प्रष्ट व्यवस्था गरेको छ। उपकुलपतिको कार्यकाल 4 वर्षको हुनेछ। निजको पारिश्रमिक सुविधा र अन्य सेवा शर्तहरू तोकिए बमोजिम हुनेछ भनेर प्रष्ट व्यवस्था गरेको हामी पाउँछौँ। विश्वविद्यालयको सबै काम कारबाही उप उपकुलपतिको सामान्य नियन्त्रण रहनेछ हैन, र निजले विश्वविद्यालयको काम कारबाहीमा निर्देशन दिन र रेखदेख गर्न सक्नेछन्। उपकुलपतिले सभाको निर्णय र निर्देशनहरू कार्यान्वयन गर्नु गराउनु पर्नेछ। कुलपति र सहकुलपति दुवैको अनुपस्थितिमा विश्वविद्यालयको सभा र दीक्षान्त समारोहमा उपकुलपतिले नै अध्यक्षता गर्ने भन्ने। प्रधानमन्त्री र शिक्षा मन्त्री दुईटै अनुपस्थित भयो भने त्यहाँनिर चाहिँ उपकुलपतिले नै अध्यक्षता गर्ने भन्ने व्यवस्था यहाँ गरेको पाइयो। यो ऐन वा यो ऐन अन्तर्गत निकाय वा पदाधिकारीले गर्ने भनी उल्लेख भएका कामहरू बाहेक अन्य कामहरू उपकुलपतिले गर्नेछ। त्यस्तो कामको जानकारी उपकुलपतिले तुरन्त कुलपतिलाई गराउनु पर्नेछ र लगत्तै बस्ने सभाको बैठकमा अनुमोदन गराउनु पर्नेछ भन्छ। उपकुलपतिको अन्य काम कर्तव्य अधिकार तोकिए बमोजिम हुने भनेर त्रिभुवन विश्वविद्यालय ऐनले चाहिँ यति कुराहरू उपकुलपतिको काम अन्तर्गत राख्यो। अर्को पोजिसन चाहिँ शिक्षा अध्यक्षको पोजिसन हुन्छ। उपकुलपतिको सिफारिसमा कुलपतिले विश्वविद्यालयको शिक्षा अध्यक्षताको नियुक्ति गर्ने भन्ने विषय उल्लेख गरेको छ। शिक्षा अध्यक्ष विश्वविद्यालयमा पुरा समय काम गर्ने पदाधिकारी हुनेछ। शिक्षा अध्यक्षको पदावधि 4 वर्षको हुनेछ र शिक्षा अध्यक्षको अनुपस्थितिमा शिक्षा अध्यक्षले गर्ने काम कर्तव्य र अधिकार अथवा कामहरू गर्न उपकुलपतिले डिनहरू मध्येबाट कुनै एकजनालाई नियुक्ति गर्न सक्ने हैन। शिक्षा अध्यक्षको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्तहरू तोकिए बमोजिम हुने भनेर चाहिँ प्रष्ट व्यवस्था गरेको हामीले पायौँ। शिक्षा अध्यक्षलाई हामी रेक्टर पनि भन्छौँ अङ्ग्रेजीमा। शिक्षा अध्यक्ष अथवा रेक्टरले विश्वविद्यालयको शैक्षिक, प्राज्ञिक र अनुसन्धानका कार्यहरूको रेखदेख र समन्वय गर्नेछ। उपकुलपतिको अनुपस्थितिमा शिक्षा अध्यक्षले उपकुलपतिको काम गर्नेछ हैन। उपकुलपति जब चाहिँ उपकुलपति अनुपस्थित हुन्छ शिक्षा अध्यक्षले नै त्यो भूमिकामा बसेर काम गर्नेछ। शिक्षा अध्यक्षले विश्वविद्यालयको शैक्षिक तथा प्राज्ञिक निकायको कामको रेखदेख पनि गर्नेछ र विश्वविद्यालयले तपाईँको शिक्षा अध्यक्षले विश्वविद्यालयको शैक्षिक तथा प्राज्ञिक गुणस्तरको अभिवृद्धि गर्ने योजना तथा कार्यक्रमहरू बनाउने काम पनि गर्छ भनेर चाहिँ कुरा उल्लेख भयो। र अर्को काम भनेको शिक्षा अध्यक्षले सभाको निर्णय वा आदेशलाई प्रमाणित गर्नेछ। शिक्षा अध्यक्षको अन्य काम कर्तव्य र अधिकार तोकिए बमोजिम हुने भनेर चाहिँ यति कुराहरूलाई हामीले रेक्टरको काम कर्तव्य र अधिकार अथवा शिक्षा अध्यक्षको त्यो काम कर्तव्य र अधिकार भनेर उल्लेख गर्न सकिन्छ है। विश्वविद्यालयको अर्को पदाधिकारीको रूपमा रजिस्ट्रार रहनेछ। उपकुलपतिको सिफारिसमा कुलपतिले विश्वविद्यालयको रजिस्ट्रार नियुक्त गर्ने भन्न खोजेको भिसीले चाहिँ नि सिफारिस गर्ने र चाहिँ प्रधानमन्त्रीले यसको नियुक्ति गर्ने भनेको हो। रजिस्ट्रार विश्वविद्यालयमा पुरा समय काम गर्ने पदाधिकारी हुनेछ हैन।
रजिस्ट्रारको पदावधि 4 वर्षको हुनेछ। विश्वविद्यालयको प्रायः जसो तपाईँको चाहिँ डिनको कार्यकाल, सहायक डिनको कार्यकाल, होइन, विभागीय प्रमुखको कार्यकाल, क्याम्पस प्रमुखको अथवा भिसी, रेक्टर, रजिस्ट्रार, होइन, कार्यकारी निर्देशकहरू, यो सबैको चाहिँ 4 वर्षको हुन्छ भनेर बुझ्नु होला। तपाईँले कहिलेकाहीँ कार्यकाल सोध्न सक्छ कि त्रिभुवन विश्वविद्यालयमा प्रायः जसो सबैको धेरै जसो महत्त्वपूर्ण पोजिसन मैले अघि जुन जुन कुरा उल्लेख गरेँ तिनीहरूको कार्यकाल चाहिँ 4 वर्षकै हुने गरेको छ। रजिस्ट्रारको अनुपस्थितिमा रजिस्ट्रारले गर्नुपर्ने काम गर्न उपकुलपतिले डिनहरू मध्येबाट कुनै एकजनालाई नियुक्त गर्ने भनेको छ। रजिस्ट्रारको पारिश्रमिक, सुविधा र सेवाका अन्य शर्तहरू तोकिए बमोजिम हुने भन्ने कुरा प्रष्ट उल्लेख गरेको हामी पाउँछौँ। र अर्को कुरा के छ भन्दाखेरि रजिस्ट्रारको रेखदेखमा विश्वविद्यालयको सामान्य प्रशासन र कोष रहनेछ। कोषको चाहिँ प्रमुख संरक्षक अथवा चाहिँ विश्वविद्यालयको सामान्य प्रशासनको नेतृत्व गर्छ, किनभने रजिस्ट्रारलाई हामीले सम्पूर्ण विश्वविद्यालयको कर्मचारी प्रशासनको प्रमुखको रूपमा लियौँ, होइन, कर्मचारीहरूको चाहिँ पाटो जुन छ त्यसको चाहिँ उच्च पदस्थ चाहिँ पोजिसन भनेको त्यो हो। र विश्वविद्यालयले अपनाउने आर्थिक नीतिको सम्बन्धमा निजले आफूलाई उपयुक्त लागेको सल्लाह सभालाई दिने भन्ने कुरा चाहिँ यति कुराहरू चाहिँ रजिस्ट्रारले गर्छ। सभामा पेश गर्ने विश्वविद्यालयको आयव्ययको वार्षिक अनुमान तयार गर्ने काम रजिस्ट्रारले गर्छ, होइन। त्यसपछि तपाईँको चाहिने विश्वविद्यालयको नाम दर्ता गर्ने, परीक्षा सञ्चालन गर्ने र प्रमाणपत्रको व्यवस्था गर्ने जिम्मेवारी पनि रजिस्ट्रारको हुने भनेको छ। रजिस्ट्रारले विश्वविद्यालयको हिसाब किताब तोकिए बमोजिम लेखा परीक्षण गराई त्यसको प्रतिवेदन सभामा पेश गर्नुपर्नेछ, होइन। रजिस्ट्रारको अन्य काम कर्तव्य र अधिकार तोके बमोजिम हुने भन्ने यति कुराहरूलाई चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालय ऐनले प्रष्ट रूपमा उल्लेख गरेको हामी पाउँछौँ। र अर्को पोजिसन के हुन्छ विश्वविद्यालयमा भन्दा डिन, कार्यकारी निर्देशक र अन्य पदाधिकारी भनेर उल्लेख गरेको छ। डिन, कार्यकारी निर्देशक र अन्य पदाधिकारीहरूको नियुक्ति, काम कर्तव्य र अधिकार, पारिश्रमिक, सेवा सुविधा र शर्तको विषयमा चाहिँ तोकिए बमोजिम हुने भनेर हाम्रो त्रिभुवन विश्वविद्यालय ऐनले चाहिँ व्यवस्था गरेको पाइन्छ। परिच्छेद 8 मा चाहिँ विश्वविद्यालयको कोष, लेखा तथा लेखा परीक्षणको बारेमा व्यवस्था गरेको छ। विश्वविद्यालय कोष चाहिँ एउटा विश्वविद्यालयमा एउटा कोष रहनेछ। उपदफा 1 बमोजिमको कोषमा देखाएका रकमहरू रहनेछन्। नेपाल सरकारबाट प्राप्त हुने रकम, विश्वविद्यालयले सापटी लिएको रकम, विश्वविद्यालयको लागि दान दातव्य र आर्थिक सहायता स्वरूप प्राप्त भएको रकम, शुल्क तथा अन्य कुनै स्रोतबाट प्राप्त रकम, विश्वविद्यालयको कोषको रकम तोकिएको बैंकमा खाता खोली जम्मा गरिनेछ र विश्वविद्यालयको कोष र खाताको सञ्चालन तोकिए बमोजिम हुनेछ भनेर चाहिँ हाम्रो परिच्छेद 8 मा विश्वविद्यालयको कोष तथा लेखा र लेखा परीक्षणको बारेमा चाहिँ यो यो कुराहरू उल्लेख गरेको छ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ यो विषय पनि प्रष्ट रूपमा चाहिँ बुझिदिनु पर्ला। र अन्तिममा चाहिँ के छ भन्दाखेरि लेखा र लेखा परीक्षणको व्यवस्था पनि हाम्रो त्रिभुवन विश्वविद्यालय ऐनले गरेको छ। विश्वविद्यालयको आयव्ययको लेखा प्रचलित कानुन बमोजिम राख्नुपर्नेछ। विश्वविद्यालयको लेखा परीक्षण महालेखा परीक्षकको विभागबाट हुनेछ र नेपाल सरकारसँग सम्पर्क गर्न सकिने भन्ने कुरा पनि ऐनले गरेको छ। विश्वविद्यालयले नेपाल सरकारसँग सम्पर्क राख्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत राख्नुपर्नेछ। र अन्तिममा चाहिँ के कुरा उल्लेख गरेको छ भन्दाखेरि विश्वविद्यालयको वार्षिक प्रतिवेदनको कुरा गरेको छ। विश्वविद्यालयको वार्षिक प्रतिवेदन तोकिएको अवधिभित्र सभामा पेश गर्नुपर्नेछ भनेर चाहिँ उल्लेख गरेको छ। यति कुराहरूलाई चाहिँ मैले त्रिभुवन विश्वविद्यालय ऐन अन्तर्गत भएका विषयवस्तु होइन यसरी चाहिँ छलफलमा ल्याउँदाखेरि चाहिँ पर्याप्त हुन्छ जस्तो लाग्छ। र आजको एपिसोडमा चाहिँ मैले त्रिभुवन विश्वविद्यालय ऐनको बाँकी खण्डलाई चाहिँ यति चर्चा गरेँ होइन। यो चाहिँ त्रिभुवन विश्वविद्यालय ऐन 2049 को विषयमा मैले चाहिँ 3टा एपिसोड बनाएर राखिदिएको छु होइन। यति कुराहरूलाई चाहिँ मैले अलिकति विश्लेषणात्मक तरिकाले यहाँ चाहिँ राखेँ र बाँकी चाहिँ नि अर्को एपिसोडमा मैले के गर्छु भन्दाखेरि यो त्रिभुवन विश्वविद्यालय ऐन 2049बाट होइन सम्भावित चाहिँ मल्टिपल चोइस क्वेसनहरू के के हुन सक्छन् भनेर मैले चाहिँ प्रष्ट रूपमा एउटा चाहिँ क्लास नै गर्नेछु है। र आजको क्लासलाई चाहिँ यतिमा चाहिँ टुङ्ग्याउँदै होइन बिदाई हुने चाहिँ अनुमति चाहन्छु। सम्पूर्णमा नमस्कार, धन्यवाद।